सेवारो, नमस्ते, म बिकिन लिम्बू। आज धेरै दिनपछि तपाईहरूसँग फेसबुक मार्फत फेरि एकचोटि जोडिँदैछु। मात्रै 7-8 मिनटको भिडियो छ। यो भिडियो हेरिदिनुहोस्, सुनिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, हौसला दिनुहोस् भन्न चाहन्छु म। सर्वप्रथम त अधिकतम वर्षाको कारणले देश जलमग्न भएको छ, जताततै बाढी पहिरो गएको छ। यस्तो अवस्थामा आफ्नो धन जन गुमाउनु हुने सम्पूर्ण परिवारमा म हृदयदेखि नै दुःख प्रकट गर्न चाहन्छु। साथै यस्तो आपद विपद घडीमा सहयोग गरिदिनु हुने, राहत सहयोग गरिदिनु हुने विभिन्न सङ्घ संस्था, व्यक्ति तथा आफ्नो ज्यान जोखिममा मोलेर उद्धार गर्नुहुने सम्पूर्ण युवाहरू तथा प्रशासन, प्रहरी जवानहरूलाई पनि एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब लागौँ विषयतिर। यही आउने भदौ 1 गते फेरि म सामूहिक अर्धनग्न प्रदर्शन गर्दैछु। योपल्ट सिंहदरबार बाहिर होइन, सिंहदरबार भित्र पसेर हामी अधिकार माग्नेछौँ। देशको ऐन कानुन संशोधन गरेर धर्मनिरपेक्ष लोकतन्त्रको धज्जी उडाउँदै अझै पनि गाईलाई नै राष्ट्रिय जनावर राखिएको र गाई गोरु मार्नेलाई 3 वर्षसम्मको कैदको विरोध स्वरूप हाम्रो मौलिक अधिकार गाई गोरुको मासु खाने हो र खानु पाउनुपर्छ भनेर मैले अराष्ट्रिय जनावरलाई राष्ट्रिय जनावर बनाइएको छ, तुरुन्त खारेज गर भनेर सरकारको कदमलाई मैले विरोध गरेँ। विरोध स्वरूप नग्न प्रदर्शन गरेको 1 साल बितिसक्दा पनि सरकार अझै मौन छ। मेरो मागलाई सरकारले सम्मान गरेको छैन। गम्भीर नलिएको हुनाले फेरि पनि म यो कदम उठाउँदैछु। मैले भन्दैछु, सजाय पाउने व्यक्तिहरू खुल्लाम खुल्ला डुलिरहेका छन्, ती अपराधीहरूलाई जेल हाल्नुहोस्। यो देशमा बलात्कारी, भ्रष्टाचारी, घुसखोरी, ज्यानमारा यिनीहरू गाउँमा खुल्लाम खुल्ला घुमिरहेछन्। यस्ता नरपिशाचहरूलाई तपाईँ पक्रेर जेल हाल्नुहोस्। देश विकासको बाटोमा लाग्नुहोस्, देशको बारेमा सोच्नुहोस्, तर एउटा गाई र गोरुको पुच्छर समातेर नहेर्नुहोस् भनेर मैले सरकारलाई पोहोर पनि भनेको थिएँ। तर सरकारले 1 साल बितिसक्दा पनि व्यवस्था गर्यो मेरो मागलाई, मेरो उसलाई। त्यसैले यो आउने भदौ 1 गते फेरि सामूहिक प्रदर्शन गर्दैछु। चाहे वाल लागेर हुन्छ, चाहे भर्याङ चढेर हुन्छ, के गरेर हुन्छ, सिंहदरबारभित्र हाम्रो अधिकार, मौलिक अधिकार माग्नु पसेर हामी छाडेरै छोड्छौँ। मान्छेको जन्मसिद्धि अधिकार हो स्वतन्त्र भएर जिउनु, तर हाम्रो देशमा त्यस्तो छैन। अधिकारविहीन बाँच्नुभन्दा बरु मृत्यु नै सही छ। त्यसैले अब यो कदम उठाउन बाध्य भएको छ। मेरो मागलाई सरकारले व्यवस्था गरे, मेरो मागलाई सरकारले हच्चाको भर गरे, हच्चा सम्झे, उचित निर्णय नदिए म यो मुद्दालाई फेरि पनि पटक पटक आउने दिनमा उठाउँछु भनेर मैले पहिला पनि भनिसकेको थिएँ। र मेरो मुद्दालाई सरकारले सम्बोधन नगरेसम्म अरू कुनै पनि मुद्दालाई सहयोग नगर्ने भनेर मैले पहिला भनेको थिएँ। तर अब भने आउने दिनमा सबै मुद्दामा डटेर लाग्ने, डटेर आवाज उठाउने म यहाँहरू सबैलाई जानकारी पनि गराउँछु। हो, नेपालमा अराजक जनावरलाई राष्ट्रिय जनावर बनाइएको छ। न यो जनावरलाई देशले प्रतिनिधित्व गरेको छ, न यो जनावरले देशलाई गौरवको विषय नै बनाएको छ। यो बनाएको छ त केवल एक जात एक धर्म बचाउनलाई मात्रै गाईलाई राष्ट्रिय जनावर बनाइएको छ। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ र बुझ्नुपर्छ। त्यसैले कुनै धर्म संस्कृतिसँग नजोडिएको, कुनै जातसँग नजोडिएको जनावरलाई राष्ट्रिय जनावर बनाइयोस्।
धर्मनिरपेक्ष लोकतन्त्रको सम्मान गर्दै राष्ट्र जनावर गाईलाई तुरुन्तै परिवर्तन गरियोस् र यो देशमा गाई गोरुको मासु खाने मौलिक अधिकार भएको देश, मौलिक गाई गोरुको मासु खाने बहुलता भएको देशमा खाने अधिकारलाई सरकारले सम्मान गरियोस्। देशलाई प्रतिनिधित्व गर्ने जनावरलाई राष्ट्रिय जनावर बनाइयोस् भन्ने म सरकारलाई विनम्र अनुरोध गर्दछु। यदि कानुन नै लाग्ने भए गाई गोरु काट्नेलाई मात्रै होइन, यहाँ कुनै पनि जनावरलाई काट्नु नपाइयोस्। सबै जनावर एकै हुन्, सबैलाई कानुन बराबरी लाग्ने खालको कानुन बनाइयोस्, नत्र भने यस्तो खालको कानुन यो देशमा लाद्न नखोजियोस्। यसरी भदौ 1 गते मलाई प्रत्यक्ष साथ दिने यसपालि पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरू पनि छन्। म एकदमै खुसी छु। विशेष त मङ्गोल हबका सदस्य साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न ठाउँबाट आउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र चेलीहरू पनि छन् योपल्ट, चेलीहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। योपल्ट हाम्रो मौलिक अधिकार माग्न हामी सिंहदरबारभित्र पसेरै छाड्छौँ। सबै साथीहरूलाई हृदयदेखि धन्यवाद र धन्यवाद भन्न चाहन्छु। इतिहास अब हामीले रच्नुपर्नेछ। यदि मेरो यो कदम सही लागे तपाईँहरू जो कोही पनि भदौ 1 गते मलाई सहयोग गर्नुहोस्। हामी सबै सहयोग भावना भएर हामी यो आवाज उठाउन सक्छौँ। सिंहदरबार परिसरमा कहाँ हुन्छ म तपाईँहरूलाई मेसेन्जरमा हामी पनि कुरा गर्न सक्छौँ, फोनमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामी सबै एक हुनु जरुरी छ। यस्तो विषयमा सुन्दाखेरि सोच्दाखेरि सानो होला यो विषय, यो आवाज, तर यो एकदम गहन विषय हो। यो सबैले सोच्नु जरुरी छ, बुझ्नु जरुरी छ। म के भन्न चाहन्छु भने सरकारलाई अझै लगभग 1 महिनाको टाइम छ, तपाईँले गहिरेर सोच्नुहोस्, सही निर्णय दिनुहोस् भन्न चाहन्छु। 1 महिनाको टाइम छ, यो तपाईँलाई धम्की होइन, चेतावनी होइन, सिर्फ जानकारी मात्रै। 1 महिनाको टाइम छ। मेरो माग, मेरो आवाजलाई सम्मान गरियोस्, होइन भने भदौ 1 गते सामूहिक प्रदर्शन गर्छु म। सामूहिक प्रदर्शन गर्दैछौँ हामी कि अराजक जनावरलाई तुरुन्त बदली गरियोस् र गाई गोरुको मासु खाने हाम्रो मौलिक अधिकारलाई सरकारले सम्मान गरियोस् भनेर म सरकारलाई भन्न चाहन्छु। 1 महिनाको टाइम जति छ, हामीलाई सरकार, देशको कुनै पनि सरकारको कुनै पनि शक्तिले छेक्नु नसक्ने, चाहे लगेर फाँसी दियोस्, चाहे जन्म कैद गरोस्, चाहे गोली यहाँ चलोस्, चाहे गोली यहाँ चलोस्, तर हामीलाई देशको कुनै पनि शक्तिले छेक्न नसक्ने। हामी हाम्रो आवाज पुरा गरेर छोड्छौँ। हामी सिंहदरबारभित्र पसेर छोडेर देखाउँछौँ भन्दै भदौ 1 गते सबैलाई आह्वान गर्छु। जो कोही भ्याउनुहुन्छ उहाँहरू आइदिनुहोस्, यो मुद्दामा मलाई पनि सहयोग गर्नुहोस् भन्दै यो मेरो भिडियो यति धेरै सेयर गरिदिनुहोस् ताकि एकात्मक तानशाहीवादी मानसिकता गुमाएकाहरूले सोच्न बाध्य होस् कि हाम्रो आवाज सही नै हो, गलत होइन भनेर यो भिडियो सेयर गरिदिनुहोस्। साथै यो युट्युब च्यानल याक्थुम हाङ मेरो आफ्नै च्यानल हो, यो च्यानल पनि नबिर्सिकन सब्सक्राइब गरिदिनुहोस् र मेरो फेसबुक पेज बिकिन काम्बाङ मङ्गोललाई पनि लाइक गरिदिनुहोस् ताकि आउने दिनमा म हाम्रो मौलिक अधिकार, हाम्रो गुमेको अधिकार, हाम्रो खोसिएको अधिकारहरूको लागि शरीरमा एक थोपा रगत भइन्जेलसम्म, एक थोपा सास भइन्जेलसम्म म मौलिक हाम्रो अधिकारको लागि आवाज उठाइरहनेछु, म आवाज उठाइरहन्छु भन्न चाहन्छु। हस् त, नमस्ते।